पल्सा कतिपय मानिसहरूले भन्छ कि पल्सालाई निर्दोष छ, निर्दोष छ, निर्दोष छ। ए इन्स्टाग्राममा हेर पल्सा निर्दोष छ, फेसबुकमा हेर पल्सा निर्दोष छ, टिभीमा पर्दा पल्सा निर्दोष छ, हैन? तर पल्सा कुन एङ्गलबाट निर्दोष छ? गाइज, म आज तपाईँको सामने एउटा भिडियो लिएर आएको छु। जो भिडियो लिएर आएको छु बब्बाल हुनेछ वाला छ। स्किप नगरेर हेरिदिनु होला, स्किप गरेर हेर्नुभयो भने फेरि मजा आउँदैन, हैन? अनि अर्को कुरा चाहिँ मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र अनि सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकन घन्टीलाई पनि दबाउनु होला। र मैले बोलेको भिडियो कस्तो हुन्छ तपाईँले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला। र आज कुरा गरौँ सामाजिक सञ्जाल तातिएको कुरा। हामी नेपाली समाज यही नै हो, होइन? कसैले बोलेपछि बोल्दै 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 लाग्छ, कसैले खायो भनेपछि खाइदियो खाइदियो लाग्छ, कसैले लगाएपछि लगाइदियो लगाइदियो लाग्छ, होइन? त्यस्तै गरेर सबै सञ्जाल पनि हेर्दा हेर्दा हैरान आक्क थुक्क दिक्क भएर अब म चाहिँ केही बोल्नु पऱ्यो, सबै बोलिसकेपछि भनेर म पनि बोल्न आएको तपाईँको। पल्सा कतिपय मानिसहरूले भन्छ कि पल्सालाई निर्दोष छ, निर्दोष छ, निर्दोष छ। ए इन्स्टाग्राममा हेर पल्सा निर्दोष छ, फेसबुकमा हेर पल्सा निर्दोष छ, टिभीमा पर्दा पल्सा निर्दोष छ, होइन? तर पल्सा कुन एङ्गलबाट निर्दोष छ भनेर चाहिँ जनताले भनिरहेको छ कि कहिले पनि मान्छेको पक्षमा चाहिँ होइन के, एउटा व्यक्तिको पक्षमा चाहिँ उभिने होइन कि। म के भन्न चाहन्छु भनेपछि मान्छे भनेको जहिले पनि न्यायको पछाडि खडा भएर दोषीलाई कारवाही र निर्दोषीलाई चाहिँ न्याय दिने पक्षमा लाग्नुपर्छ, न्यायको पक्षमा लाग्नुपर्छ। आज मलाई पर्यो, भोलि तपाईँलाई पर्यो, पछि अर्कोलाई पर्यो, अर्कोलाई पर्यो, सबैलाई पर्दै आउँछ। जे कुरा पनि जडैबाट निकालेर नफालेसम्म त्यो कुराले झ्याङ हालेपछि पछि निकाल्न चाहिँ गाह्रो हुन्छ, हैन? अहिले पल्सालाई तपाईँले निर्दोष कुन तरिकाले तपाईँले निर्दोष देख्नुहुन्छ क्या? पल्सालाई कुन तरिकाले, कुन एङ्गलबाट तपाईँले पल्सालाई निर्दोष देख्नुहुन्छ, पल्सालाई फसाइएको देख्नुहुन्छ? एउटा आफूसँग हिँड्दै गरेको, आफूसँग हिँड्दै गरेको, आफूसँग डुल्दै गरेको, आफूसँग रमाइलो रमाइलो भिडियो बनाइरहेको मान्छेलाई साथ सपोर्ट गरेर सँगसँगै हिँडेको सहयात्रीलाई उसले करनी गरेको छ। करनी गरिसकेपछि ऊ कसरी निर्दोष भयो त? नेपालको कानुनले त भन्छ नि त, 18 वर्षदेखि मुनिको कसैलाई पनि कसैले सहमतिमा नै यौन सम्पर्क गर्यो भने पनि त्यो त बलात्कार हुन्छ भने नेपालको कानुनले नै भनेको छ भनेपछि अनि तपाईँ कुन एङ्गलबाट भन्नुहुन्छ कि पल्सा निर्दोष छ भनेर? अनि कतिपयले भन्नुहुन्छ कि समीक्षा नै त्यस्तै हो भनेर भन्नुहुन्छ कि समीक्षा त्यस्तै नै हो। तपाईँ एउटा आफ्नो दिदीबहिनीलाई, आफ्नो छोरीचेलीलाई समीक्षाको अगाडि राखेर हेर्नुहोस् त, के तपाईँ त्यही भन्न सक्नुहुन्थ्यो? भन्न सक्नु हुँदैन कि। किनभने नेपाली जनताले के माग गर्छ जब बलात्कार हुन्छ नि मानिस उसलाई, चेलीलाई, अनि के माग गर्छ? हिजोको दिनहरूमा तपाईँले रोड तताएको होइन, हिजोको दिनहरूमा तपाईँले माग गरेको होइन, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, निर्मला पन्तको हत्यारालाई सार्वजनिक गर, होइन भनेको होइन? तपाईँहरूले नै नारा लगाएको होइन, तपाईँहरूले नै लेखेको होइन? खै आज के समीक्षा अब मर्नुपर्ने? समीक्षा मरेपछि मात्रै अब समीक्षाको हत्यारालाई सार्वजनिक गर, समीक्षाको बलात्कारीलाई फाँसी दे भनेर तपाईँले नारा लगाउन यही खोज्नुभएको हो? अहिले पल्सा जीवित छ, पल्सालाई समातिरहेको छ। दुईटा शब्द लेख्नुहोस् न, दुईटा कुरा लेख्नुहोस् न, भन्नुहोस् बलात्कारीलाई फाँसी दे भन्न नसके पनि बलात्कारीलाई सजाय दे त भन्न सक्नुहुन्छ नि। कसरी तपाईँले पल्सालाई तपाईँले निर्दोष छ भनेर साबित गर्न सक्नुहुन्छ? उसले बोलिसकेको छ त भोइसमा। अहिलेको त्यही छ जमाना, के भने भिडियो सबुत हुनु पर्यो, के भने भोइस सबुत हुनु पर्यो भनेर त भनिरहेको छ सबैले। भनेपछि भोइस त सबुत गरेको छ नि त, पल्साले भनेको छ नि, हामी दुईजना भनेको बोयफ्रेन्ड गर्लफ्रेन्डको बिचमा हामीमा सहमतिमा यौन सम्पर्क भयो, तिम्रो पेटमा चाहिँ बच्चा छैन, बच्चा भएकोदेखि म बिहे गर्थेँ, बच्चा नभएपछि त किन बिहे गर्नु पर्यो भनेर उसले भनेको भोइस त आफैले हालिरहेको छ त। अनि त्योभन्दा ठुलो प्रमाण के चाहियो त? त्योभन्दा ठुलो प्रमाण केही हुन्छ?
अब बलात्कार गर्दै गरेको भिडियो खिच्नुपर्ने, तपाईँहरूको अगाडि भिडियो ल्याइदिनु पर्ने, अनि बल्ल साँचो हुन्छ, बलात्कार नै भएको रहेछ भन्ने हुन्छ। 18 वर्षदेखि मुनिको बालबालिकालाई उसले त बहिनी जस्तो बनाएर राख्नुपर्ने। नायक भएको मान्छेले हैन, सबैको मन मुटुमा बसेको, सामाजिक सञ्जालतिर लागेको मान्छे, समाजसेवातिर लागेको मान्छे, उसले त एउटा माया गरेर कसैले केही गर्न खोजे पनि नगर्नु है, यो भनेको यस्तो हो भनेर सम्झाउनु पर्ने मान्छेमा आफैले बलात्कार गरिदिने। अनि तपाईँहरू कस्तो फेरि? अब मैले नबुझेको कुरा यो के, कसलाई फाँसी दिने? तपाईँले कसलाई माग गर्दै हुनुहुन्छ? बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे भनेर तपाईँ नारा लगाउनुहुन्छ। को न बलात्कारीलाई फाँसी दिने हो त? को हो त बलात्कारी? जसले चाहिँ बलात्कार गर्यो ऊ चाहिँ निर्दोष हो भनेर तपाईँहरू कमेन्ट लेख्ने, जो चाहिँ बलात्कार गर्यो उसलाई चाहिँ तपाईँले निर्दोष छ भनेर वकालत गर्ने, अनि बलात्कारीलाई फाँसी दे भनेर तपाईँहरूले चाहिँ नारा लगाउने। को हो त बलात्कारी? बलात्कार भनेको के हो त? एउटा कुनै छोरी चेलीलाई उसले जबरजस्ती करणी गर्छ भने त्यो बलात्कार होइन? त्यही त होला नि बलात्कार भनेको। यदि त्यो हो भनेपछि पहल शाहलाई तपाईँले कसरी निर्दोष देख्नुभयो त? पहल शाहले सजाय पाउनु पर्दैन बाबा? एउटा कानुनले दिएको कुरालाई त मान्नु पर्यो नि। अनि अर्को कुरा के भनेपछि कानुनले त तैँले कारवाही भोग्नै पर्छ भनेको छैन नि त। कानुनले पनि अप्सन दिएको छ नि त, दुईवटा अप्सन कानुनले अप्सन दिएको छैन कि भनेपछि बिहे गर्ने कि भनेपछि सजाय भोग्ने भनेर भनेको छ त, कानुनले भनेको छैन। एउटा अप्सन त लिन पर्यो नि। पैसा पेलेर, पावर पेलेर निर्दोष खोटिने। भोलिको दिनमा तपाईँको छोराछोरी छैन घरमा, तपाईँको छोरी चेली छैन, दिदीबहिनी छैन, भोलि तपाईँको दिदीबहिनीमा त्यस्तो घटनाहरू घट्दैन, त्यति बेला तपाईँले के भन्नुहुन्छ? अस्ति भर्खरैको मोरङको घटनालाई हेर्नुहोस् त कस्तो भइरहेको छ त्यहाँ। दुई भाइ मिलेर 18 महिनाको बच्चालाई बलात्कार गरेर मारिदिएको छ। त्यो कसरी घटना हुनु पुग्यो? केही वर्ष महिना अगाडि तिनै उसैलाई नै गछियाबाट उसैले नै एकजना बालिकालाई चाहिँ अपहरण गरेर लगिसकेको थियो। अनि त्यही केसमा मुद्दा हालिसकेपछि उसलाई चाहिँ जेलमा हालिएको थियो। जेलमा हालिसकेपछि त्यो बालिकाको आमा बाउलाई गाउँको मान्छेले एकलौटे बनाएर ऊमाथि चाहिँ प्रेसर दिएर उसलाई चाहिँ मुद्दा फिर्ता लिन लगाएर उसलाई छोडिएको थियो। छोडेको केही महिनामा त बच्चा मारिदियो त, बलात्कार गरेरै मारिदियो बच्चा। अब भन्नुहोस्, बलात्कारीलाई, एउटा दोषीलाई निर्दोष साबित गर्नुको परिणाम के हुँदो रहेछ? आज तपाईँले पहल शाहलाई निर्दोष भन्दै हुनुहुन्छ नि, भोलिको दिनमा तपाईँको छोरी चेलीमाथि गिद्धे नजर लगायो भने चाहिँ तपाईँले चाहिँ त्यसलाई पनि फेरि भन्नुहुन्छ यो निर्दोष छ भनेर। त्यसलाई फेरि भन्नु सक्नुहुन्छ तपाईँले निर्दोष छ भनेर। आज तपाईँलाई परेको छैन, आज समीक्षाको बाबुआमालाई परेको छ। तपाईँहरूले भन्दै हुनुहुन्छ समीक्षा त्यस्तै थियो भनेर। भोलि तपाईँको दिदीबहिनीमाथि पर्छ, तपाईँमाथि पर्छ, अनि तपाईँ भन्नु सक्नुहुन्छ मेरो दिदीबहिनी यस्तै थियो भनेर? भन्नु सक्नुहुन्छ? कदापि सक्नुहुन्न। त्यसैले कसैको चेलीलाई अपमान र आफ्नो चेलीलाई सम्मान नगर्नुहोस्। चेली सबैको बराबरी हो, सबैलाई सम्मान गर्नुहोस्, सिक्नुहोस्। आज समीक्षा माथि परेको गिद्धे नजर भोलि अर्को माथि पर्छ पर्दैन भन्न सकिँदैन। अस्ति भर्खरै मोरङको घटनाले बताइदिइसकेको छ। त्यसै कारणले न्यायको पक्षमा उभिएर कुरा गर्नुहोस्। न्यायको दुई शब्द, न्यायको सत्य बोल्दाखेरि तपाईँको के जान्छ? तपाईँ झुटो बोलेर मोज मस्तीमा हिँड्नुभन्दा तपाईँहरू चाहिँ साँचो बोलेर गाली खाएर बस्नु न, तपाईँको मन चित्त बुझिरहन्छ कि। तपाईँ झुट बोलेर तपाईँले जति नै धन पैसा सम्पत्ति असुले पनि तपाईँको मनभित्र पीडा भइरहन्छ, मैले यसरी झुटो बोलेर लिएर आएको कुराहरू भनेर, मैले झुटो बोलिरहेको छु भनेर कति दिदीबहिनीको, कति दाजुभाइहरूको मनमा भित्र परिसकेको छ होला कि पहल शाहप्रति हामीहरूले जिन्दाबाद जिन्दाबाद भनिरहेको, पहल शाहप्रति हामीले निर्दोष छ निर्दोष छ भनेको कतिको मनमा भित्र पनि चिसो हुँदा पनि होइन, तपाईँले त्यत्तिकै जबरजस्ती हात घुमाइराख्नु भएको छ लेख्दाखेरि। तर त्यो होइन हो, पहल शाह हिरो हो, मान हिरो हो, नायक हो होइन, तर चाहिँ हिरो र नायककै दोषी भएपछि उसले चाहिँ कारबाही भोग्नु पर्दैन।
उसलाई चाहिँ कारवाही पाउनु पर्दैन? के राम्रो मान्छे कहिले पनि निर्दोष, जहिले पनि निर्दोष हुन्छ ऊ? उसले गरेका सबै कामहरू राम्रो हुन्छ? हो, मैले माने पहल शाहले चाहिँ धेरै ठाउँमा सपोर्टहरू गरेको छ, साथ सपोर्ट गरेको छ, सामाजिक सेवा गरेको छ, हैन? तर सामाजिक सेवा गरेको मान्छेले निर्दोष साबित हुन सकिन्छ? दोषी भइसकेपछि त्यो दोषी हुँदैन। जहिले पनि न्यायको पक्षमा हुनुहोस्। उसले चाहिँ गल्ती गरेको छ। चलचित्र खेल्ने मान्छेले मान्छेको चरित्रमाथि खेलिरहेको छ। त्यसै कारणले म भन्छु अझै पनि हरेक कुरामा तपाईँ जुनसुकै बेला पनि न्यायको पक्षमा हुनुहोस्। एउटा छोरी, एउटा चेलीको इज्जत के हुन्छ तपाईँलाई थाहा छैन? नेपाली समाजमा छ त अहिले पनि। नेपाली समाजले चाहिँ अप्सन दिन्छ त, समीक्षाको बाबुआमाले पनि अप्सन दिएकै रहेछ नि त बिहे गर्नु भनेर, हैन? अनि कतिपय मानिसहरूले भन्छ, ए पहिला केही भन्दैन, एक वर्षसम्म किन लुकाएर राखेको, अहिले आएर बल्ल भन्यो, यस्तो नि बलात्कारको केस हुन्छ भनेर भन्नुहुन्छ। उनीहरू चाहिँ सहमतिमा जाँदा जाँदै चाहिँ अब सहमतिदेखिमा चाहिँ पहल शाह नआएपछि बल्ल यो काण्ड भएको छ, बाहिर निस्केको छ। तपाईँ त्यति पनि बुझ्नुहुन्न? गाउँ समाजमा तपाईँ बस्नुहुन्न? तपाईँको गाउँघरमा तपाईँको छोरी चेली बहिनी कसै गाउँघरमा कसैको छोरी चेली बहिनी कसैले बलात्कार गरिदियो भनेपछि के निर्णय हुन्छ? सर्वप्रथम पहिला के भन्छ? घर परिवार मिलौँ, घर परिवार मिलेर यिन दुईजनाको घर जम बनाइदिउँ, सकिहाल्यो भन्ने कुरा हुन्छ। अनि त्यो नमिलेपछि बल्ल अनि उसलाई चाहिँ कानुनीको दायरातिर ल्याइन्छ। भनेपछि उनीहरूले पनि त्यही गर्न खोजेको रहेछ त। कसरी, किन बलात्कारीलाई फाँसी दे भनेर रोडमा किन उठ्दिने? बलात्कारीलाई फाँसी दे भनेर किन नाराबाजी गर्ने? निर्मला पन्थको हत्यारालाई फाँसी दे, फाँसी दे भनेर तपाईँले नारा लगाउँदाखेरि अहिले निर्मलाको बलात्कारीलाई के अरे फाँसी दे, निर्मलाको हत्यारालाई सार्वजनिक गर भनेर तपाईँले नारा लगाएको हो नि त, होइन? अहिले तपाईँ एउटा शब्द किन लेख्न सक्नु हुँदैन? समीक्षाको बलात्कारीलाई कारवाही गर भनेर, फाँसी दे भन्नु नभन्नुहोस्, कारवाही गर त भन्न सक्नुहुन्छ नि त। कारवाही त गर भनेर त माग गर्न सक्नुहुन्छ नि, सक्नु हुँदैन? भोलिको दिनमा पहल शाहले तपाईँको छोरी चेलीमाथि गिद्धे नजर लगायो भने तपाईँ पहल शाहलाई निर्दोष भन्न सक्नुहुन्छ? समीक्षा पनि कसैको चेली हुन्, कसैको छोरी हुन्, एउटा नेपालको नारी हो। सबै नारीप्रति एउटै सम्मान गर्नुहोस्। आफ्नो चेलीको सम्मान गर्ने, अर्काको चेलीको अपमान गर्ने कहिले पनि नगर्नुहोस्। नेपाली समाजबाट नेपालको त्यो पुरानो परम्परा छ नि, छोरीलाई महारानी र बुहारीलाई नोकरानी देख्ने हो, त्यो समझ शक्ति तपाईँबाट निकालेर फाल्नुहोस्। किनभने चाहिँ आज उसलाई परेको छ, समीक्षाको बाबुआमालाई परेको छ, भोलि तपाईँको परिवारमा पनि पर्न सक्छ, तपाईँको आफन्तमा पर्न सक्छ। म जहिले पनि सत्यकै पक्षमा छु, जहिले पनि सत्यको पक्षमा छु। मेरो मुखमा दुईवटा कुरा मात्रै छ, एउटा ताली छ, एउटा गाली छ। जसले राम्रो काम गर्छ उसलाई ताली बजाइन्छ, जसले चाहिँ नराम्रो गर्छ उसलाई चाहिँ गाली गर्छु। ताली र गाली दुईवटा मेरो मुखमा छ र म जहिले पनि सत्यकै पक्षमा हुन्छु। र म अझै पनि भन्न चाहन्छु, पहल शाहलाई राम्रोसँग छानबिन होस् र सजायको भागीदारी हुनैपर्छ। निर्दोष नफसोस्, दोषी चाहिँ नउम्कियोस्, यही भन्न चाहन्छु। हस्त।